A few moments later.
Hello, welcome to my new video, new day. अनि आज चाहिँ ट्याक्क गाउँदेखि हल्का माथि आएर भिडियो बनाइरहेको छु। अनि आज बेनीसम्म यसो बाइकको यसो सर्भिसिङ गर्नु पऱ्यो। अनि त्यसपछि लगभग न्यु इयरमा चाहिँ कतै जाने सोच छ होइन, कतिजना हुन्छन् के हुन्छन् त्यो चाहिँ थाहा छैन अहिले, सायद भोलि होला कुरा चाहिँ केटाहरूसँग। अनि त्यही हो, आज चाहिँ गएर सर्भिसिङ गर्नु पऱ्यो, हल्का सामान किन्नु छ, सामान किन्नु पऱ्यो। अनि त्यसपछि तेल सेल हालेर ट्याक्क लगाएर आउनु पऱ्यो। अनि त्यही हो, बाइक चाहिँ यहाँ छ, धोएर चिटिक्क पारेर राख्यो। भ्यू नि बवाल देखिरहेको छ होइन, क्लिन क्लिन नै छ, मौसम चाहिँ सही हो। अब चाहिँ मोटो भ्लगमा भेट्नुपर्छ है त। ल अब चाहिँ ट्याक्क लगाएर बजारतर्फ लागौँ। बाटोमा के कस्तो हुन्छ म देखाउने नै छु तपाईँहरूलाई। अब चाहिँ लागौँ है त। भिडियो एङ्गल चाहिँ कस्तो भइरहेछ, ठिकै छ होला होइन, लागौँ अब त। मेरो चाहिँ यो न्युट्रलमा मात्रै स्टार्ट हुने भइरहेछ के। अहिले त यो ठाडा खोलाहरू नि पुरै सुकिसकेछ कि, एउटा पानी छैन, किराहरू हिँड्ने भइसक्यो। अब ठाडो खोलाहरू सबै सुकिसकेछन्। अब चाहिँ यो समयमा चाहिँ हिँड्न मजा हुन्छ कि, हिलोहरू बढी हुन्न नि त, अनि हिलोहरू बढी नभयो भने त आनन्दले हिँड्न पाइन्छ। पानी आएर हिलो हिलो भयो भने त पुरै चिप्लिन्छ फेरि। यहाँ चाहिँ रहेछ पानी, यहाँ चाहिँ माथि मूल रहेछ क्या, अनि त्यही भएर कहिले पनि टुट्दैन क्या खासै। मूल मूल भएमा चाहिँ हिलै हुन्छ बढी जसो। अब चाहिँ ओह्रालो छ नि त यहाँ त पुरै धेरै जसो मेन रोडसम्म। अनि ओह्रालोमा त ट्याक्क लगाएर बाइक अफ गऱ्यो होइन नि त, तेलको खपत हुन्छ कि बाइक अफ गरेर हिँड्ने होइन आनन्द, किन बेकार होइन तेल खर्च गर्ने ओह्रालोमा। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा त यस्तो ढलान गरिदिने अन्त बवाल हुन्छ नि होइन, आनन्द। जस यताबाट नि गाडीहरू रेगुलर हिँड्न लागेदेखि त बवाल भइरहेको कि बाटो नि। तर यो हाम्रो गाउँतिरको बाटो पर्दैन, गाउँतिर त जान्छ तर धेरै लङ छ कि यो बाटो चाहिँ घुमेर आउनुपर्छ नि त, त्यही भएर झ्याउ लाग्छ धेरै लङ हुनु पऱ्यो। हाम्रोतिर उताबाट चाहिँ सर्टकट छ, तर चाहिँ त्यो बाटो चाहिँ गाडीहरू हिँड्दैन कि, टर्निङहरू एकदम छोटो छोटो छ। अनि पुरै त्यो टर्निङहरूमा चाहिँ पहिरो गएर गाडीहरूलाई हिँड्न चाहिँ हल्का गाह्रो छ, त्यसैले गाडीहरू हिँड्दैन, बाइकहरू यताउति हिँड्ने हो। त्यही भएर यस्तो राम्रो चाहिँ छैन उता बाटो, त्यही पनि हिँडिरहेको हुन्छौँ बेला बेला। तर यता चाहिँ आज काम परेर यता आइरहेको, नभए चाहिँ म उतैबाट हिँड्थेँ, सर्टकट हुन्छ नि त उता त। अब उता त 5 मिनटमा मेन रोडमा झरिन्छ भनेपछि यता त 15 मिनट लाग्छ कि, त्यस्तो डिफ्रेन्स छ। त्यही हो, धेरै जसो चाहिँ उता त हिँड्थेँ म, अहिले चाहिँ यसो काम परेर यताबाट हिँडिरहेको छु। ओइ। त्यो यहाँ खाल्टो यस्तो खाल्टो बनाएको। मेरो अगाडि र पछाडिको दुइटै बेरिङ गयो जस्तो लागिरहेको कि, बाइक त एकतिर एकतिर नाच्छ त्यहाँ, एकतिर मुडो भने एकतिर एकतिर मुड्यो जस्तो यो भइरहेको।
आज यस। ओइ। ओइ, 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 ओइ। अनि एउटा कुरा के गाइस, के भनेपछि अब न्यु इयरमा चाहिँ अब भोलि पर्सि न्यु इयर लाग्छ होइन। अनि यहाँ चाहिँ पुरै सोलिङै सोलिङ छ, ठाडै उकालो छ। सोलिङमा चाहिँ लास्टै गाह्रो हुन्छ कि। आमामा, यस्तो न्याक्छ नि। ओइ, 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 ओइ। यस्तोमा हिँड्न त औडै डर हुन्छ नि त, उता बेरिङहरू जान्छ, अनि झन् त टायरै कता पङ्चर होला जस्तो डर, अति नै डर हुन्छ हौ। यस्तो सोलिङहरूमा चाहिँ अलिक केयरफुल भएर हिँड्नुपर्छ, त्यतिको हावा पारा चलाउनु हुँदैन होइन। यो चाहिँ पुरै केरै केराको बगान छ कि यहाँ चाहिँ लास्टै ठुलो। राति आएर बिचा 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 केराको बिचा बिचा आएर चोरिदिने भने थाहा नपाउने कि त्यस्तो ठुलो बगान छ। केराहरू नै अति नै पसाएको कि यहाँ त लास्टै धेरै। तर आनन्द आउँछ कि त्यसको केराबारीको बिच बिच हिँड्दाखेरि। कुल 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 छ। सही हो, सही हो। मेरो किन पछाडि ब्रेक लागेन जस्तै आज कस्तो टाइट भएर जस्तो लागिरहेको कि, झ्याप्प झ्याप्प लाग्यो कि होइन। ओइ, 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 ओइ। ओ तेरी, बाँसै बाँस रहेछ यार। फाइनली अहिले चाहिँ गाउँको बाटोमा छु, उकालोमा हो, घरतिर फर्किँदै। अब चाहिँ अफ रोड मस्त हानौँ न त होइन, अफ रोड भिडियो, गाउँको अफ रोड भिडियो। हेलो गरिदियो भिडियोमा, भिडियोमा आउँछौ अहिले बेलुकी। अब चाहिँ अफ रोड सुरु भयो है त। बिरालोले बाटो काट्यो भने नराम्रो हुन्छ भन्छन्। ओइ, ओइ, ओइ। Off-road, off-road. सही हो। ओ, धुलो हेरौँ त, खत्रै उडाइछ नि है धुलो त। ए, लाग्यो होला, लाग्यो होला।
हेलो गर भनेको भिडियोमा आउँछ त। ओइ, यस्तै गरेर हामीले नि जहाँ त्यो हुन्छ नि त, किरणहरू देख्यो गएर नेट सेट टाङ्ने खेल्ने गरिन्छ सानसानोमा। आजकल त खै के के त्यस्तो वास्तै लाग्दैन कि केटारीमा जस्तो अलि ठुलो भएपछि त्यति वास्ता लाग्दो रहेछ त। यस्तो सोलिङ छैन। त्यो सानो बच्चा डराइरहेको कि मेरो हेलमेटमा कान छ नि त, त्यो भएर चाहिँ डराइरहेको।